तपाईँले आमा सानो सानामा त्यो के अरे बुढा र बुढीले चाहिँ कसेर लाउने यस्तो कथा भन्नुहुन्थ्यो, बडा मलाई आनन्द लाग्थ्यो। अहिले भन्नुहोस् त, सम्झिनुहुन्छ कि बिर्सिनु हो?
बिर्सी हुम्ला के गर्ने अब, बुढा र बुढी रहेछन् रे। उनको घरमा जान त्यति। अन्त अब घुर कसरी गर्नु पऱ्यो बुढीलाई, घुर कसरी गर्छु भनेर बढार्नु लाग्छ अरे। बढार्नु लाग्दाखेरि कसरी उठाएर सुबामा लगाएर निपन्छ अरे। उहाँ निफनेपछि मासका गेडा पोखिएका होछन्, भेटाइछ टिपिछ। ए बुढा ए बुढा ए बुढा, मैले त मास भेटाएँ, ल यो मासको अब रोटी खाने भन्ने चलन रहेछ त्यतिखेरको होला।
मासुको पिठाको रोटी अहिले नि काठमाडौँमा नेवारले बाह्र भन्ने खान्छ क्या मासुको पिठाको।
मासको पिठा खान्छन् नि, बटुक भन्छन् के भन्छन्।
बटुक।
अन्त ल बुढी दाउरा ए पात टिप्न जाम, यो रोटी खाने के पिठो गराएर पिसेर रोटी खाने झैँ पारेर
पात टिप्ने भनेको त रोटी खानलाई भाँडा नहुने जुग रहेछ।
नभए त होला जाम पात टिप्न जाम भनेर हिँडे। बुढाबुढी भएर घरबाट हिँडेछन् रे। हिँड्दाखेरि पात त भेट्टे बाटामा त अलि ओरैबाट, अन्त अलिकति जाँदा झन् राम्रा भेटिए अरे। ए बुढा यहाँ पो रहेछन् राम्रा भन्दै टिपे। अलिक पर जाँदा पनि झन् राम्रो भेटिए। ए राम्रा त यहाँ पो रहेछन् भने। अन्त लौ पात टिपिसकेँ, टिपेर पनि सकेँ। टिपेर सकेपछि भालु भेट्यो।
बाँसका न्यालाको झारीतिर गयो होला नि क्या तिनीहरू।
भालु भेटेपछि भालुले भन्यो के गर्न आएका हौ तिमीहरू बुढाबुढी, तिमीहरूलाई खान्छु मैले भन्यो। यस्तो यस्तो मासको घुर बाढाएपछि मासका गेडा भेटे, रोटी खाने यही टपरीमा खाने भनेर पात टिप्न आएका पनि भने, सोझै कुरा गरेँ। अन्त मलाई पहिलेको रोटो राखिदिन्छ कि राखिदिन्न भन्यो त्यो भालुले।
उसलाई मान गर्नु पर्यो पहिला।
राखिदिउँला भने, राखिदिउँला भनेर गएँ। घर गएपछि अब त्यो मास कति थियो कसरी पिसेँ होइन, त्यो कसरी भेटेको मास कति हुँदो। रोटी पकाएँ, बुढीले पकाउनुलाई बनाउनुलाई बुढाले खानु लाग्यो। खाँदा खाँदै बुढीले हाल्छ, बुढाले खान्छ, बुढीले हाल्छ, बुढाले हाल्छ।
ए
खाँदा खाँदै बुढो अघायो, अलि धेरै खायो होला त्यो बुढाले। अन्त गर्छ अरे, म त अघाएँ बुढी, लौ अब तैँले खा भन्नेछ अरे। अन्त बुढाले पकाउनु लागेछ अरे, बुढीले खानु लागेछ अरे। बुढाले हाल्छ अरे, बुढीले खान्छ अरे, बुढाले हाल्छ अरे, बुढीले खान्छ अरे। खाँदा खाँदा पिठो टुक्रुक्कै भ्याइएछ अरे। बुढी पनि अघाइ, बुढो पनि अघायो, पिठो भ्याइयो। भालुले राखिदिने भनेको त छैन केही पनि। अन्त केही नहुँदाखेरि ए बुढी के भन्छ हामीलाई भालुले भन्छ अरे बुढाले। अँ त नि रोटी राखिदिने पहिलोको रोटी भनेको भन्छ अरे बुढीले। अन्त उफ, यहाँ पहिलोको पनि पछाडिको पिठो पनि छैन, पहिलोको रोटी पनि छैन, कता जाऊँ कता जाऊँ कता जाऊँ भनेछन् रे। कता लुक्न जाऊँ भनेको त अब भालु आउँछ भनेर कता जाऊँ कता जाऊँ भन्दा भन्दा केही पनि भेटाएनन् रे। एउटा घैँटो थियो अरे, त्यही घैँटाभित्र दुइटै बुढाबुढी पसेछन् रे। अन्त भालु आयो। अब पहिला रोटो त मलाई राखिदिने भनेको कहाँ राखिदिएन, बुढाबुढी कोही रहन्छन् भनेर पहिला रोटो खोज्न लाग्यो भालुले।
भालुले।
रोटो खोज्दा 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 कहीँ भेटाएन, कहीँ भेटाएन, मै माऱ्यो। बुढाबुढी पनि भेटेनन्, रोटो पनि भेटेन। के लगाएर जाने होला यत्न आएर उठ्न आएर भन्यो। यता हेऱ्यो उता हेऱ्यो केही लगाउने जस्तो भेटाएन, त्यही घैँटो देख्यो राम्रो।
बुढाबुढी त्यहीँभित्र थिए।
भनेर लगेर गयो। लैजा जाँदा जाँदा पर गएर यसो गरेर हेरेको थियो अरे उँभो, काफल पाकेका अरे रातै डल्ला डल्ला भएका अरे। काफल खान्छु, एक घैँटाभरि टिप्छु अन्त जाँला भने भालु रुखा चढ्यो गोइठो बोकेर। अन्त बुढाबुढी आँगरे हान्केर त्यो भालुले थुत्दै, अब भालुको काम त भयो, त्यो घैँटामा हाल्दै गर्छ, थुत्दै गर्छ, हाल्दै गर्छ। त्यो भरियो कि भनेर यसो हेर्छ, अब अँध्यारो हुँदो पो घैँटाभित्र छैन। अन्त टिप्दा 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 जति भए पनि त्यही बुढाबुढीले खाए। अन्त आखिरीमा दिशा लागेछ अरे, ए बुढी अन्त दिशा भन्छ अरे, भन्छ अरे।
सुस्तरी दिशा भनी।
अन्त फेरि बुढीले पनि, बुढीलाई पनि त्यस्तै भयो।
काफल धेरै खाएर होला।
अन्त सुस्तरी गर भन्दा भन्दा त भाइले डाँइ पार्छ अरे। अन्त अलिकति भनेर भाइले चट्टै छाड्दैछ अरे, भाइले डुवाइ पारेन, त्यो बुढाले पार्थ्यो। चट्टै छाड्दैछ अरे। अन्त भालु यता दुगुरेछ अरे, त्यो बुढाबुढी तल भुइँमा भेटेर गएछन् रे बुढाबुढी जो। अब बस बस फेरि अर्को ठाउँमा घाम्ला भन्दै म त आएँ, त्यति हो
यति हो कथा।
मैले जानेको त्यही हो।
त्यही हो। मलाई हाम्री आमाले बिहान के अरे बेलुकी सुनाउने कथा, म बच्चामा सुनाउने कथामध्ये एउटा कथा हो यो। उत्खेरको बुढाले चाहिँ पादेको थियो, आजको बुढाले दिशा गरेर। यो कथा फेरिन्छ। यसमा भालु र मान्छेको कुराकानी छ। थोरै मासले पनि धेरै रोटी बनेका छन्। त्यसपछि गएर क्युरियस छ, तिलस्मी कथा छ कि एकदम ध्यान दिने। ल ल शास्त्र, यसलाई त कथा भन्छ मैले। आमाले उठेर शास्त्र हालिदिनुहुन्थ्यो कि, शास्त्र हालिदिने, शास्त्र दिउँसो हाल्न हुन्थेन नियमले, लाटालाटी छोराछोरी हुन्छन् भनेर दिउँसो नहालिदिने, बेलुकी सुत्ने बेला यस्ता हालिदिएपछि अब सुत्ने भइयो।
लाटा लाइटी हुन्छ नि।
हाम्री आमाले सानामा सुनाउने कथा हो, आज पनि सुनाइदिनु होला।